नेहरू 5,56,000।
अध्यक्षज्यू, एक कोषाध्यक्षज्यूलाई हामी हस्तान्तरण गर्दैछौँ।
धन्यवाद।
र यसरी
मकुर भन्दै आज यहाँ त्यही परिवार जस्तो जोडी यहाँ आउनु भएको छ। सेवारो उहाँको परिवार
कोषाध्यक्षज्यू।
जिन्दगीभर यसरी जिरहनु, कोही चोटपटक लाग्छ भने एक आपसमा हेल्प गर्नु, तर श्रीमानले कान्छी ल्यायो भने उसको निधारमा त्यो पैसाले ट्वाक्क भाँचिदियो। भन्दै आदरणीय उपस्थित यहाँ हाम्रा मिडियाकर्मीज्यू, अब मेयर साहब उहाँ व्यस्त हुनुहुन्छ र यहाँ हाम्रो उहिलेदेखि नै परिचित हाम्रा साहब हुनुहुन्छ। हामी उहाँ पल्टनमा सँगै हाँसी खेल्यौँ, बस्यौँ र आज उहाँहरू यो सुम्निमा पारुहाङको लागि आउनु भएको छ र उहाँहरूले संस्था र व्यक्तिगत उहाँहरूले चाहिँ पैसा लिएर आउनु भएको छ। यो चाहिँ सुम्निमा पारुहाङको मूर्ति बनाउनको लागि र उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसमा त्यो मात्र होइन, उहाँहरूले आफ्नो बाउआमा, दाजुभाइ, दिदीबहिनीहरू स्वर्गवासीको नाममा उहाँहरूले पैसा लिएर आउनु भएको छ। यो पैसा चाहिँ भोलि सुम्निमा पारुहाङ बनाएपछि हाम्रो त्यो सुम्निमा पक्का हाँस्नेछ। आजसम्म रोइरहेको छ, अझ योभन्दा हाँस्ने कहिले छ भन्दा फागुन 21 गतेदेखि सबै हाँस्नेछ भन्दै म अलिकति अगाडि वाचन गर्न गइरहेको छु। सेवारो भन्न चाहन्छु हजुर, सेवारो। यहाँ लेख्नु भएको छ, श्रीमान अध्यक्षज्यू, सुम्निमा पारुहाङ परियोजना निर्माण समिति, सुनसरी धरान नेपाल। विषय सुम्निमा पारुहाङ परियोजना निर्माणको लागि आर्थिक सहयोग सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा चिन्डे डाँडामा सुनसरी धरान नेपाल 20 नम्बर वार्ड सुम्निमा पारुहाङ योजना घर निर्माण लागि बेलायत बसोबास गरिरहेका नेपालको पूर्वमा अवस्थित पाँचथर इलाम महाभारत क्षेत्र परिवारहरूले इस्वी सम्वत 2008 सालमा स्थापना गरेको संस्था महाभारत समाजसेवा संयुक्त अधिराज्य भन्ने उहाँले नाम राख्नु भएको छ। महाभारत भारा सोसाइटी युके भनेर संस्था, साथै यस संस्था युकेमा है हजुर, सदस्यहरूले आर्थिक सहयोग सङ्कलन गरेर रकम नेहरू 5,56,481 रुपियाँ 991 पैसा गर्नुभएको छ। फेरि पनि भन्छु, पछाडि 5 लाख 56 नै लेख्यो भनौँ न, 56,481 रुपियाँ 91 पैसा। यस संस्था पूर्व अध्यक्ष हनेरी लेफ्टिनेन्ट श्री रामकुमार चामलिङ राईको सल्लाहकार खड्क प्रसाद खालिङ र सल्लाहकारका रामकुमार तोगेछा राईज्यूहरूको मार्फत सुम्निमा पारुहाङ परियोजना निर्माण समितिलाई हस्तान्तरण गर्नको निम्ति पठाएको छौँ भनेर पठाएका छौँ। महाभारत समाज संयुक्त अधिराज्य युके को नाम यस पवित्र कार्यमा जोडिएकोमा हामीलाई गर्व अनुभूति भएको छ। हाम्रो संस्कृति सभ्यतालाई झल्काउने, प्रचार प्रसार गर्ने यो गौरवको परियोजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष राधा राई, सचिव सुरज राई र कोषाध्यक्ष प्रमित राई, उहाँहरू दुईजना तिनजनाले चाहिँ यसरी लिएर आउनु भएको छ। यो उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पनि म उहाँहरूलाई हस्तान्तर गर्न चाहन्छु र पैसा ल हस्तान्तर गर्न चाहन्छु। यसै क्रममा पैसा म एकमुष्टमा लिनेछु। यसै क्रममा हाम्रा सुम्निमा पारुहाङ प्रतिमाको लागि शालिग निर्माणको लागि आर्थिक आफू, श्रीमती तथा स्वर्गवासीको नाममा उहाँहरूले गर्नुभएको छ। हनेरी लेफ्टिनेन्ट श्री रामकुमार चामलिङ राई, ठेगाना पाँचथर, मिक्लाजुङ 4, रवि हिकुनबा।
आर्थिक सहयोग रकम 1,10,000। अर्को हुनुहुन्छ श्रीमती आइतमाया हुङछेन राई, ठेगाना 5 थर मिक्लाजुङ 4, रवि हिकुन्बा, आर्थिक सहयोग गर्नुभएको छ 30,000। अब यो स्वर्गवासीहरूको नाममा दाता उही हुनुहुन्छ हनेरी लेफ्टेन श्री रामकुमार चामलिङ राई, ठेगाना 5 तरफ मिक्लाजुङ 4, रवि हिकुन्बा। उहाँले लेख्नु भएको छ बाजे स्वर्गीय सैक ध्वज चामलिङ राई, उहाँको नाममा 7,000। बोजू स्वर्गीय जस कन्नी एवाई राई 7,000। बाबु स्वर्गीय पुर्ख मान चामलिङ राई, उहाँको 7,000। आमा स्वर्गीय पवित्र देवी कोयु राई 7,000। छ्यामा स्वर्गीय चन्द्र दिलमो कोयुङ राई 7,000। दिदी स्वर्गीय जय मिला चामलिङ राई 7,000। श्रीमती स्वर्गीय रेणुका राई सम्पाङ राई 7,000। जम्मा टोटल गरी 1,89,000 गर्नुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म यो के भन्छु भने हाम्रो सुम्निमा पारुहाङले सदा उहाँहरूलाई आशीर्वाद दियोस्, सन्तानहरू फैलियोस्, नातानाति राम्रो होस् र शिक्षित हुन्, अशिक्षित नहोस्, शिक्षित होस्। र हाम्रो यो धरानवासी जति पनि हाम्रो श्रमदानमा आउने दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि हाम्रो मिडियाकर्मीज्यूहरू सम्पूर्ण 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 उहाँहरूलाई आशीर्वाद दिउँ र उहाँको स्वर्गवासी आफ्नो ठाउँमा वैकुण्ठमा बसेर आशीर्वाद दियोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हवस् त, सेवारो।
यसो सिलसिलामा एक दुई शब्द ल यो यसो मिडिया ल यो चाहिँ महाभारत समाज संयुक्त अधिराज्य युके, महाभारत समाज सोसाइटी युकेको तर्फबाट चाहिँ यो 5,56,500 रुपियाँ चाहिँ आज महाभारत समाज संयुक्त अधिराज्यको कार्य समिति र सबै सदस्यहरूको तर्फबाट चाहिँ यो आर्थिक सुम्निमाङ पारुहाङ को निर्माणको लागि चाहिँ यो आर्थिक सहयोग चाहिँ यहाँ हामीलाई एउटा पठाएको छ उहाँले हस्तान्तरण गर्नुको लागि र हामी अध्यक्षज्यू एक कोषाध्यक्षज्यूलाई हामी हस्तान्तरण गर्दैछौँ।
धन्यवाद।
अर्को चाहिँ यो म अनि मेरो श्रीमती साथै मेरो परिवार बितेका स्वर्गवासी मेरो परिवारको नाममा चाहिँ 1,89,000 रुपियाँ चाहिँ हाम्रो कोषाध्यक्षज्यूलाई म हस्तान्तरण गर्दैछु।
केही चेलीबेटीहरूले केही दुई शब्द बोलिदिने कि?
हामी
अब अर्को
एक दुई उहाँलाई हामी होइन।
बिल दिइहाल्छ है।
सबैजनालाई नमस्कार। मेरो नाम रामकुमार तोङ्गेसा साङपाङ राई। म मेरो पाँच थर रवि, हालको मेरो बसाइ दमक 1 र अहिले केही समयको लागि मेरो कर्मथलो चाहिँ युकेको ग्रेज भन्ने ठाउँमा मेरो बसोबास छ अहिलेको लागि। र आज हामी यहाँ अघि हाम्रो यहाँ अध्यक्षज्यूले भनिहाल्नुभयो कि सुम्निमा पारुहाङ निर्माण प्रतिमाको लागि हाम्रो एउटा महाभारत समाज युके भन्ने एउटा संस्था छ। त्यो संस्थाबाट पनि केही रकम सुम्निमा पारुहाङको लागि सहयोग गरौँ भन्ने खालको हाम्रो एउटा योजना र सरसल्लाह भएअनुसार आज हामीले त्यो रकम हस्तान्तरण गर्नुको लागि हामी यहाँ आएका छौँ र कार्यक्रम हस्तान्तरण भइसक्यो। र मलाई लाग्छ यहाँ यो सुम्निमा पारुहाङ चाहिँ बनाउने क्रममा हामीले योभन्दा पहिला पनि युकेमै जब मेयर साहब आउनुभएको थियो ग्रेज भन्ने ठाउँमा, र त्यो समयमा नै हामीले करिब 47-48 लाखको चाहिँ रकम हामीले हस्तान्तरण के अरे यहाँ दिइसकेका छौँ। र अर्को पनि एउटा संस्थामा दिउँ न भन्ने एउटा सल्लाह हाम्रो भयो। त्यो चाहिँ महाभारत समाजको युकेको एउटा सल्लाहकार म भएको हैसियतले हाम्रो नै सल्लाह सहमति अनुसार यो रकम चाहिँ दिने जाने काम भयो। र हामी खुसी छौँ कि अहिलेको समय परिस्थिति अनुसारको एउटा हामीले मेयर साहब पाएका छौँ र मेयर साहबको एउटा परियोजना र सुम्निमा पारुहाङको प्रतिमा निर्माणप्रति अत्यन्तै हामी के खुसी छौँ र सहयोग दिने हाम्रो प्रतिबद्धता अनुसार हामीले दिइ पनि सकेका छौँ र भावी कार्यक्रमहरूमा पनि पुनः हामी दिने खालको एउटा बाचा गर्दै र यो आजको यो शिवरात्रिको पावन अवसर, पावन दिनमा हजुरहरूसँग यसरी भेटघाट गर्ने एउटा शुभ अवसर मिल्यो। यसमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र विशेष गरेका मिडियाकर्मी हजुरहरू एउटा राष्ट्रको चाहिँ चौथो अङ्गको रूपमा हजुर हुनुहुन्छ। तपाईँहरूबाट नै सबै कुरो हामीले गरेको कामहरू र के अरे यसको चाहिँ देशव्यापी रूपमा चाहिँ प्रचार प्रसार र देशव्यापी रूपमा जाने खालको माध्यम हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम, हामी यहाँ चारजनाको टिम आएका छौँ जुन चाहिँ सुम्निमा पारुहाङको निमित्त रकम बुझाउनुको लागि, हस्तान्तरण गर्नुको लागि। र मेरो तर्फबाट र सबै हाम्रो टिमको तर्फबाट सबैलाई नमस्कार। मिडियाकर्मी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार। हाम्रो रामकुमार तोखेज्यूले केही भन्नु, म पनि एक दुईवटा म भन्छु। विशेष गरी त आज हामी यहाँ एउटा सौभाग्यवश एउटा शिवरात्रिको दिनमा अवसर पारेर मिल्यो भनौँ र यो चाहिँ एउटा कार्यक्रम जुन चाहिँ महाभारत समाज संयुक्त अधिराज्य युकेबाट जति पनि सुम्निमा पारुहाङको प्रतिमा शालिग निर्माणको लागि आर्थिक सहयोग सङ्कलन गरेको थियो। त्यो जति त्यो पैसा चाहिँ यहाँ हामीले एउटा प्रतिनिधिको रूपमा उहाँहरूले पठाएको हुनाले मैले चाहिँ उहाँ जति पनि यहाँ समिति हाम्रो कोषाध्यक्षज्यू र उहाँको समितिहरूसँग चाहिँ सम्पर्क गर्दै आउँदै गर्दा आज समय मिलाइयो र मिल्यो र आज हस्तान्तरण भइसकेको छ। गर्दाखेरि एउटा एक दुई कुरामा के भन्नु चाहिँ मेरो चाहिँ परिचय चाहिँ पाँच थर, मेरो नाम रामकुमार चामलिङ राई हो र मेरो बसाइ चाहिँ पुर्ख्यौली घर पाँच थर मिर्लाजोङ 4 रवि हिक्कु नाम्बा र दमकमा पनि दमक नगरपालिका 6 मा बस्छु र अहिले म युकेको लन्डनको नर्थ होल र नर्थ होलमा बसोबास गरिरहेको छु परिवारसँग। र विशेष गरी त मलाई एउटा सौभाग्यमा अनि भाग्यशाली म ठान्छु कि यस्तो यो एउटा सुम्निमाङ पारुहाङको प्रतिमा निर्माण जुन चाहिँ परिकल्पना पूर्व हाम्रो धरानको मेयर साहब र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष साथै सुम्निमाङ पारुहाङ प्रतिमा निर्माणको अध्यक्षको जुन चाहिँ एउटा परिकल्पनामा यो एउटा विशाल एउटा धार्मिक या एउटा हाम्रो सुम्निमा पारुहाङको त्यो एउटा विशाल एउटा शालिग या प्रतिमा निर्माण चाहिँ तिनडे डाँडामा भइरहेको एउटा कुरो हामीले सबै अनुभूति पहिलेदेखि भइरहेको थियो र उहाँ युकेमा आउँदाखेरि पनि हाम्रो भेट भएको थियो र मैले त्यहाँ नभएर यहाँ नै हस्तान्तरण गर्ने मेरो अभिलाषा थियो र धरानमा आएर आज जुन आर्थिक सहयोग चाहिँ हामीले हस्तान्तरण गर्नु पाएकोमा म अनि मेरो परिवार एकदम गर्वन्वित छौँ। र सुम्निमा पारुहाङको एउटा भन्ने कुरो यो हाम्रो कुनै किराँत कुनै उसको मात्र होइन, सुम्निमा पारुहाङ त विश्व जगतको मानव जगतको हाम्रो एउटा भगवान् ईश्वरहरू हाम्रो उहाँको देनहरूले गर्दा हामी विश्व जगतको मानव सृष्टिको एउटा उमा हामी बाँच्न पाएको छौँ। गर्दाखेरि चाहिँ यो विशाल प्रतिमा चाहिँ सफल होस्, राम्रो होस् र म पनि समयमा आएँ भने केही श्रमदान पनि गर्नु पाऊँ भन्दै एउटा मेरो एउटा अभिलाषा राखेको छु।
र जबै जति पनि हाम्रो मिडियाकर्मी साथीहरूले संसारभरि तपाईँहरूले मिडिया मार्फत तपाईँहरूले सूचना दिइराख्नु भएको छ, यसरी नै तपाईँहरूको जुन तपाईँहरूलाई पनि उसको पनि हामी हार्दिक बधाई धन्यवाद हामी दिन चाहन्छौँ। जस्तै यहाँ कोषाध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यूहरू खटिरहनु भएको छ र उहाँ मेरो परिचित चिरपरिचित पहिलेदेखिको हाम्रो दत्त कुमार लिम्बूजी हुनुहुन्छ कोषाध्यक्ष, उहाँले राम्रो काम गरिरहनु भएको छ। सबै टिम एज अ टिममा म के भन्छु भने साँच्चै नै भन्ने भने धरान एउटा नेपालको लागि एक नम्बरको एउटा हाम्रो एउटा जनचेतना फैलाउने यो नमुना, यहाँको धरानको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू सचेत नागरिक र उहाँहरूको उमा चाहिँ जस्तो अहिले यहाँ विभिन्न उमा चाहिँ जस्तो यहाँ अब श्रम संस्कृति पार्कहरू निर्माण भयो, हरेक उमा साफसफाइदेखि लिएर जति पनि यहाँ कार्यहरू चाहिँ एकदम सफल भइरहेको छ।
नमुना।
खानेपानी सबभन्दा खानेपानी, यो खानेपानीको एउटा जटिलता थियो, त्यो समस्याहरू समाधान जुन चाहिँ यहाँको श्रमदान अनि हाम्रो मेयर, पूर्व मेयरको उसको उहाँको कल्पना परियोजना उहाँको उमा एकदम राम्रो सफल भयो र यसरी नै तपाईँहरूको then होस्। तपाईँहरू विश्व जगतमा तपाईँहरूले चाहिँ एउटा राम्रो जागरण, एउटा टिमवर्क, एउटा सचेत भएर चाहिँ भयो, जनता सचेत भयो भने ठाउँ, सबै समाज, देश एउटा विकास र राम्रो हुन्छ भन्ने कुरा गर्दै र सबैलाई आजको जति पनि मिडियाकर्मी साथीहरू, समितिहरू, विभिन्न क्षेत्रका निकायका पदाधिकारीज्यूहरूलाई आज यहाँ सबै तपाईँहरू आएर यो हाम्रो एउटा यो अभिलाषा थियो, हाम्रो चिताको जुन चाहिँ एउटा केही आर्थिक सहयोगको लागि चाहिँ हामी दिनु भने चाहिँ हामी हस्तान्तरण गऱ्यौँ। त्यसमा तपाईँहरूले सहयोग दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद गर्दै मेरो दुई शब्द यहाँनिर राख्दछु। धन्यवाद हजुर।
हजुर, केही भन्दै हुनुहुन्छ?
यहाँ हजुरलाई देख्नुहुन्छ एउटा चाहिँ अब एउटा टिम मेम्बर हुनुहुन्छ, जस्तै युएसएबाट सौजन्य हाम्रो मणि कुलुङ राई हुन्छ, यस्तो 6वटा टिम हुनुहुन्छ उहाँहरू, 6 टिमले गर्नुभएको छ।
ए
यो हजुरकोमा चाहिँ कुन चाहिँ पर्यो पनि मणिकै पर्यो।
मणिपुर एउटा
एउटा त्यस्तै अर्को उहाँहरू 6 ग्रुप हुनुहुन्छ, 6 ग्रुपले मिसेर उहाँहरूले दिनुभएको छ है यो चाहिँ। अब जस्तो अर्को पनि एउटा अर्को पनि निकाल्नु त, दुईवटा निकालौँ,
ओके, यहाँबाट यहीँबाट देखियो, यहीँबाट देखियो, यहीँबाट देखियो
यहाँबाट देखाउनु। अनाम सुब्बा यो पनि निकाल्नु त, यो कुन हो यो? अनाम सुब्बा निक्ल्यो, त्यहाँ मणि निक्ल्यो होइन, अर्को पनि निकाल्नु, यहाँ निकाल्नु न।
त्यो सबै निकाल्नै पर्ने भयो त। ओके, यस,
मणि राई नै भयो यो। यहाँ निकालिदिउँ न।
सबै निकालिदिनु त ल।
दुर्गा उहाँहरू 6वटा ग्रुप हुनुहुन्छ, उहाँहरूलाई सबैलाई देखाइदिनु न।
ए हो, यस।
मणिको आइसक्यो।
या
दुर्गादास राई, अनाम सुब्बा,
ल
आरके राई, सन्तोष इजम लिम्बू हुनुहुन्छ अनि अनाम सुब्बा,
यो भयो,
अनाम
कुनको सर हजुरको? 6वटा 6 ग्रुप हुनुहुन्छ है उहाँहरू।
दुर्गादास राई।
ल यसरी आयो है। यता ल्याउनु यता। ल तपाईँले हेर्दै हुनुहुन्छ। ल ल ल यता ल्याउनु। ल सबैलाई यहाँ आएको छ, यो यस्तो पनि आयो है हाम्रो। अब इन डिटेल है, एकछिनै एकछिनै इन डिटेल। अब यहाँ आरके राई भन्ने हाम्रो सरले पठाइदिनु भएको छ एउटा यो समूह रहेछ, उहाँलाई धन्यवाद छ। अर्को छ हाम्रो मणि कुलुङ राई भन्ने उहाँ हुनुहुन्छ, उहाँ दुईजना, उहाँलाई पनि धन्यवाद छ। यो पूर्ण राई भन्ने सर हुनुहुन्छ, फोटो चाहिँ आएन छ उहाँको।
उहाँलाई पनि धन्यवाद छ। 3टा समूह भयो। दुर्गा दास राई भन्ने हुनुहुन्छ यो टिम, उहाँलाई पनि धन्यवाद छ। अनि अनाम सुब्बा भन्ने हुनुहुन्छ उहाँ। र यसरी र अन्त्यमा यो होला सन्तोष इजम लिम्बू हाम्रो सर र म्याम। यसरी चाहिँ हामीलाई 6वटा
टिमले चाहिँ
टिमले चाहिँ यो पठाइदिनु भएको छ। 6वटाले यो
200वटा।
200वटा पठाइदिनु भएको छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। दिदी नमस्कार। ल हस् हुन्छ दिदी, यहाँ हामी यता त्यता गर्दैछौँ।
हजुरहरूलाई अब हामी
अनि अब यो चाहिँ म त्यो कता कता हो, अब आवश्यक परेको ठाउँमा म वितरण गरिदिन्छु। धन्यवाद छ हाम्रो सरहरूलाई। हामीले यो पनि एक खालको के हुँदो रहेछ भने, अब यो चाहिँ के हुँदो रहेछ भने काहीँ न त्यो एउटा बेलबारीमा मैले सुन्दै थिएँ, रुँदै हुनुहुन्थ्यो एकजना बहिनी, होइन यो टी-सर्ट पाउनुलाई मैले कति पर्खेको होइन भनेर रुँदै हुनुहुन्थ्यो कि। त्यस्तो स्पेसल टी-सर्ट रहेछ यो अहिले। त्यसले गर्दाखेरि यो लगाएर श्रमको अभियानमा जाने हो, होइन, श्रमको अभियानमा जाने हो, श्रमदान गर्ने हो। र यसले पनि धेरै हामीलाई चाहिँ नि प्रोत्साहन दिँदो रहेछ भन्ने छ। र उहाँहरूलाई सबैजनालाई, सरहरू म्यामहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यो यहाँसम्म यसरी यो उत्पादन गरेर यहाँसम्म ल्याउने हाम्रो टिमलाई पनि धन्यवाद छ। मिना दिदी, हाम्रो मिना सर लगायत सबैजनालाई, ल पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। ल हुन्छ, यो भयो।
Thank you हजुर। अब यो हामी राख्छौँ।
धन्यवाद। टी-सर्ट चाहिँ यसरी आउँछ है विदेशबाट स्पोन्सर गरेको अमेरिकाबाट। तपाईँहरूले सोध्नुहुन्छ जहिले नि कहाँबाट आयो टी-सर्ट, कहाँबाट, कसले दिन्छ पैसा यत्रो भन्छ। यो चाहिँ अमेरिका यसरी सहयोग स्वरूप यसरी टी-सर्ट यहाँ पठाइदिनु भएको छ, श्रमदाता टी-सर्ट। एक बोरा चामलको बोरा नै होइन, यो ठुलो भुसको बोरामा, भुसको बोरा, भुजाको बोरामा बुझ्नुभयो? हेर्नुहोस् है, ल टी-सर्ट कहाँबाट आउँछ होइन। ज्ञानु ज्ञानु।
होइन, अहिले यहाँ मेसरमा ल्याइदिउँ, त्यहाँबाट
कता छ अरू अरू कोही कोही छन्? श्रीमान श्रीमती ल बस्नुहोस्। ल के भन्नु र?